ल।
Hello. Subscribe to Manish Vlog channel.
Manish Nepali vlog भन न।
Manish Nepali Vlog channel.
ल ल ल।
Bye.
बेलुका हेर, बेलुका हालिदिन्छु। दुईटा भान्जीहरूको नामकरण अब आज हुँदैछ। ए, छुट्टा छुट्टै पो राख्या हो?
यो एउटै रुखी रुई गरेर म दुइटैलाई हेर्न गाह्रो भएर नि।
ए, त्यस्तै थियो भने म अघि नै यो त यिनीहरूलाई लिन्थेँ नि।
अघि उठ्यो।
ए, कुन चाहिँको चिम्टी चाहिँ निस्क्यो अब अन्त?
यसैको चाहिँ।
यसकै निस्क्यो हो चिम्टी? ए, कान्छी हो कि जेठी हो?
कान्छी। यही त छ त एक नम्बर चाहिँ। रुखी रुई गर्छ, काखमा राख्यो भने सुत्छ।
त्यो है जेठी। ल, ल।
कुरो चाहिँ न्वारन त गर्नुपर्छ कि, तर नाम चाहिँ स्पेसल होस् है।
विदेशी नाउँ।
घरको सेतो कुकुरको नाउँ डिम्पलको छ। है डिम्पल, डिम्पल आइज, तैँ होस् आजको।
ए सन्जु, 7 बज्यो कि क्या दुध?
द्वितीय गर्भ गङ्गा गङ्गा जमुना नामकरण कर्मणि कर्तृ आदौ दीप कलश गणेश पूजन श्री श्री पञ्चवर्णी होम कर्मणि नामकरण कर्मणि निमित्तार्थ सूर्य प्रस्थान कर्महं करिष्ये।
हल्का मजाले यस्तो छड्के छड्के।
लु छोड्ने। अब फुलले नमस्कार गर्नु। हरि ओम इष्टदेवताभ्यो नमस्कारं श्रीमन्गणाधिपतये नमः, श्रेष्ठदेवताभ्यो नमः, श्रीग्रामदेवताभ्यो नमः, श्रीकुलदेवताभ्यो नमः, उमा महेश्वरदेभ्यो देवेभ्यो नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्डं महाकाय सूर्यकोटि समप्रभो ओम श्रीमन्गणाधिपतये नमः। गणेशलाई राख्नु उहाँ। ओम उहाँ पर नरिवल भएको ठाउँ। ओम श्रीमन्गणाधिपतये नमः। यसो दियो लालान गरौँ। ओम भो कर्मका साक्षी। दुबो ल्याएको छैन माता?
दुबो।
ल्याउनु त। दुबो जुना थियो त।
खोल।
उयो त यता होला।
खोल।
अघि मैले यहाँ छ है गुरु भनेर राखिदिएको खै त।
हरि ओम इति अर्घ उच्यते। हरि ओम नैखे।
यो त यहाँ छ।
हरि ओम। यो दही होइन?
दही हो।
हजुर।
ल यसमा चन्दन अक्षताले पूजा। ओम इति अर्घ उच्यते।
लु हेर्नु, दुबो कहाँ गयो त?
हरि ओम मानस्तु कीर्तने मानाइकी मानो गोखो मानस पुरीख मानस मय इति अर्घ उच्यते।
ए यहाँ रहेछ, यी एउटा राख्नु त्यहाँ।
हरि ओम। ओम श्री यज्ञपात्राय नमः। ओम श्री अर्घपात्राय नमः। त्यहाँ छोइराख दहीको बटुकामा। हरि ओम मानस्तु कीर्तने मानाइकी मानो गोखो मानस पुरीख मानस मय।
यो गरिराख्नुपर्छ।
हरि ओम इति अर्घ उच्यते। ल त्यो आँपको पत्तालाई यसो यताउति छर्क दही। अपवित्रो पवित्रो वा सर्वस्तङ्गत पुण्डरीकाक्ष च पुण्डरीकाक्ष पनादो तत प्रायश्चित गोदान। लु आउनु तपाईँ। अब नातिनीको गौदान गर्ने के खानु?
तातो पानी।
ए ल पहिले त्यहाँ सधैँ बस्नु।
त्यहाँ गोइदान आइरहेछ नि होइन?
पैसा चाहियो होइन?
न
त्यो सिरानी मुनि।
मजाले बना क्या, पछि तँलाई नै हेर्न मजा होइन? ल पछि त्यो 3 वर्षपछि
यो तेरोमा यो गरेको फोटोहरू हाम्रो मोबाइलमा सार्न मिल्छ कि मिल्दैन यो भिडियो?
मिल्छ
नमिले वा वाट्सएपमा हालिदेऊ होला। हो, वाट्सएपमा क्वालिटी कम हुँदैन नि त।
लिएर आऊ त्यहाँ उ गर्नु।
अनि तँलाई पछि जब 2-3 वर्षपछि हेर्न जब मजा लाग्छ
हो त्यहाँ बस्नु।
म बस्नु गुरु, छोरी पो बस्थे त होइन र?
हो त्यहाँ छोरी बस्दिनँ, छोरी उता जाऊ।
म कहाँ बस्छु त?
अहिले छुन मिल्दैन छोरीले।
हो र? खै ल्याउनु त।
ओ त्यो दुनामा राख्नु, त्यो 1 लिटर दुध आओस्, अर्को राख्नु।
1 लिटर आओस्।
गौदान भनेको गाईदान गर्नुपर्ने तिथि।
यो गाईदान चाहिँ कस्तो समयमा, कुन चाहिँ टाइममा गर्नुपर्ने होला?
यो प्रात गौदान नगरिकन अरू कर्म गर्नु मिल्दैन।
त्यहाँ राख।
होइन, त्यही त बुझ्यो, कहिले गर्ने?
फेरि मरौ भन्दा नि जुठो साह्रो,
यहाँ छाम्नु त।
जुठो भन्दा सुतक साह्रो।
भयो त नि, के भयो त नि? केही हुँदैन, लुगाभित्र गर।
हो, सुतक भन्नु त डेन्जर हो क्या।
ल त्यहाँ पूजा गर्नु। हरि ओम त्यहीँ पनि गर्नु, बिचमा राख्नु, अनि पनि गर्छन्, तपाईँले गर्नु। हरि ओम नमो गोभ्य। ल त्यहाँ पूजा गर्नु। ओम नमो गोभ्य श्रीमती गर्भवती
खोइ त पूजा गर्ने। ए
यसरी
सुताभ्यश्च पवित्रेभ्यो नमो नमः।
आउँछ।
हिरण्यगर्भ गर्भसंताग्रे एउटा औँठी ल्याऊ मनिष, ए जगत हो त। हरिओम औँठी लगाउँ सुनको है फेरि। हरिओम ओम। त्यो यो पानीले शिरमा सातपल्ट खुरखुरो छर्क्यौँ दुवैजनाले, त्यहीँबाट गर्नु त्यहीँबाट।
खै बाबु, अब के गर्नु त?
अब पवित्र पवित्र आश्रवस्थानको पुनरिकाश पुनरिकाक्ष तिमीलाई त्यहीँ राखौँ हेर्दा।
भयो होइन?
अब उयो चन्दनको टिका मलाई यहाँ र यहाँ लगाइदिउँ दुई ठाउँ
सातचोटि भन्यो होइन?
अर्को पालि जगै दिएर पठाएँ,
जब
को म कि नानीले?
बोतलमा अट्दैन रहेछ यिनीहरू।
तिमीले लाउनुपर्छ मरी।
हो।
मैले पो अब आउनै पर्यो नि त।
नातिनी कसको हो?
मेरो।
उता निमित्त बसेको मात्रै हो त। नमो ब्रह्मण्य देवाय गो ब्रह्मता च कृष्णाय गोविन्द, त्यहाँ बस, त्यो त्यहीँ राख। अब एउटा पैसो गुरुलाई वरण गर्ने पैसो ठ्याक्कै हातमा लिएर पाँच
ए, गुरुलाई दिएर होइन?
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभाव।
धेरै त दिनु हुँदैन होला हौ गुरु।
लु कुश लिएर त्यहाँ पानी समाउ गाईमाथि।
खै बाबु, यता ल्याउ ल्याउ, म त भ्याउँदिनँ पनि, के गर्नु यो?
पहिला तिमीहरू त्यो बस्दा त के गर्दा बसिन्छ? हरि ओम तक्षत दुनामा यसरी छौँ है, बुझ्नु हो त्यसरी। हरि ओम तक्षत घोप्टे होइन उता मनिष हो हो त्यसरी।
है,
हरि ओम तक्षत ओम तक्षत ओम तक्षत ओम विष्णु अध्याय पूजासँग अध्याय अध्याय उपमन्यु गोत्र अस्मत।
अनुहार त त्यो देखिरहेको छ नि होइन?
हजुरको नाम के अरे?
मेरो नौरानको टिका।
टिकानन्देभ्याम मम अस्मत स आत्मज भर्तो जगत कुमार यो मम भन्ने मम अस्मत स पुत्र कुन भाइ छोरो चेतरा
एउटै हो जेठो।
यति एउटै हुन्।
अस्मत सपुत्र चेतरा सपुत्र वधु जनक कुमारी नन्देभ्याम मम भन्ने मम समस्त अस्मत कुटुम्बी सहित सकल श्रुति स्मृति पुराण फल प्राप्त्यार्थ मनोकामना पूर्णार्थ इच्छा सिद्धि
अलि बिस्तारै भन्नु न, जनक कुमारी चाहिँ जनक कुमारी भन्नुहुन्छ भन्ने बेला
ए, यसको नाम र मेरो नाम चाहिँ पाएकै होला।
प्राप्त्यार्थ। घरिघरि जनक जनक भन्छन् कि इच्छा सिद्धि प्राप्त भाषा क्रियाका कुल देवता थान देवता स्थान देवता पितृ पुरुष तथा जसरी पाँच गोदान तुन्दामै कायेन वाचा फेरि पाइन्छौँ।
तेरो जगत अरे।
कायेन वाचा मनसा धर्मधर्मना वा प्रकृति स्वभावात् तक्षतमा त्यो कुशको टुक्रा यता हातमा लिएको। ओम कोदात कामदात कसले दियो कसले लियो कहाँ गयो कताबाट गयो कहाँ गयो थाहा भएन। अब दान टुक्रा एउटा 10को नोट भुइँमा राखेर पूजा गर्नु।
के गयो त
हरि ओम दशांश गाईको बाछालाई क्या त्यो भुइँमा राखेर हरि ओम पूजा गर्नु।
भाइ? त्यो मोबाइलले त यहाँ फोटो खिचौँ।
हरि ओम हिरण्य गर्भ गर्भ सौताले भूत सपाशले कामी पानी समाइहाल्नु त्यहाँ। कायेन वाचा मनसञ्जवधर्मना वा प्रकृति स्वभावात् करोमि तक्षतमा मम छोडिदिउँ।
ले त भाइ,
गाईमाथि लगाइदिउँ त्यो बाछो पनि त्यही दुनामाथि हाल्नु। तिमीले चाहिँ यसो ज्ञानी कानी गर्नु छेको गाईलाई ज्ञानी कानी जपा पान पाँच पानी सर्वान्य सन्तप्रदक्षिणा पदे पदे नमस्कार गर्नु फुल लिएर।
उठ्यो त।
फुल त यता छ। हरि ओम गाभो त सन्तु गाभो सुनेर है छोरो फुल त टिप्न जानु पर्ने रहेछ।
अब जाऊ आमाकोमा
गाभो त सन्तु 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 गाभो ओम गोभ्यो नमः राखिदिने। अब गाई धपाइदिने गुरुलाई लानु भन्ने।
दबाई दिनु उता।
ओम कोदा
ल गुरुजी लानु
छोड्दैन त,
कति डढी हुँदो रहेछ
है।
एकछिनभित्र गएर बस, म यहाँ भिडियो बनाउँछु।
मेरो भित्र। हात जोडौँ। ओम देव शान्ति शान्ति पृथ्वी शान्ति आपो शान्ति शान्ति वनस्पति शान्ति विश्ववेदा शान्ति ब्रह्म शान्ति सर्व शान्ति एव शान्ति समा शान्ति।
रेखा
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलाय तनोहरि तदेव लग्नं
रेखा पऱ्यो है त पहिलोको। ल
रेखा पाण्डे रेखा
सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवलं देव लक्ष्मी शोकविनाशनामी श्री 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 2081 साल 8 महिना 13 गते बिहिबार अस्मत माता अस्मत पिता चेत माता जनक कुमारीका तृतीय गर्भद्वारा श्री बालिका नाम श्री रेखा नामी बालिका चिरमाई भवतु।
फोटो पनि है,
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
फोटो पनि खिच्दैछ।
तदेव लग्नं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवलं तदेव लक्ष्मी शोकविनाशनामी श्री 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 2081 साल 8 महिना 13 गते बिहिबार अस्मत् पिता चेतरा स मातृ जनक कुमार नन्दे ब्रह्म मम भवतु।
फोटो त यहीँबाट खिच्दा मिलिहाल्छ नि।
थाल किच्यो भने त आन्टीले फेरि।
रेखा
पहिलोको नाम रेखा, जेठीको नाम रेखा।
2081 साल 8 महिना 13 गते बिहिबार अस्मत समय 10 बजेर 8 मिनटकी जन्म शतघ्न तृतीय पुत्री तृतीय गर्भ द्वितीय पुत्री श्री बालिका नाम श्री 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 रोहिता नामी देवी बालिका चिरमाई भवतु।
रोहिता
रोहिता।
मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्ष।
रोहिता है कान्छीको नाम साथीहरू, रोहिता पढो।
8को महिना 13 गते दिवासरी असो समय 10 बजेर 8 मिनटकी जन्म छ तृतीय गर्भ दोस्रो द्वितीय पुत्री श्री बालिका नाम श्री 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 रोहिता नामी बालिका ध्रुमायो।
रोहिता।
मङ्गलायतन हरि श्री।
रोहिता भने कि रोहिता भने? त्यही त रोहिता।
बिहिबारको जन्म पिता चेतराम जनक कुमार नाम देव्य
यसको नाम लिने बेलामा चाहिँ जनक।
पुत्री श्री बालिका नाम रोहिता
यो त तर्सिने, यो त तर्से कि तर पछि। लु अब यसलाई लगेर त्यहाँ
एकछिन एकछिन झोली थाप झोली।
के हो झोली भनेको?
तेरो झोली, यो झोली झोली।
झोलीवालै लुगा लगाएको छैन, लगाएको छैन।
नानीको थाम्दै।
यता चाहिँ हाम्रो नर्सरीमा चाहिँ सबै बच्चा प्याक भएर हामी चाहिँ आइसियुमै राख्छौँ। आइसियु।
म त्यहाँनिर मेरो हेलमेट र ग्लोभ।
यसले गर्दा यो
रोइदेऊ न त लु एकचोटि। ल ल ल ल र। भोक लागे जस्तो त्यसलाई चाहिँ।
आइरहेर।